दर्शक महानुभावहरू नमस्ते। अहिले धरानका नगर प्रमुख हर्क साम्पाङ, हर्कराज राई हर्क साम्पाङ, उहाँ चाहिँ धरान 20 देवी गाउँ स्थित यो जनजागरण बाल विकास केन्द्रमा पुग्नु भएको छ। यो चाहिँ साबुन उद्योग नजिकै रहेको बस्तीको विद्यालय हो यो आधार बाल विकास केन्द्र। र यहाँ चाहिँ अहिले यो जुन भवन तपाईँले निर्माणाधीन अवस्थामा देखिराख्नु भएको छ, यो चाहिँ गोर्खा पिस फाउन्डेसनले बनाइदिँदै गरेको यो भवन हो। र यहाँ चाहिँ निकै एउटा नमुना विद्यालय अथवा बाल विकास केन्द्रको रूपमा चाहिँ यसलाई विकास गर्ने उद्देश्यले विद्यार्थीहरूलाई चाहिँ सुविधाहरू उपलब्ध हुने गरी सुविधा सम्पन्न भवनमा चाहिँ अध्ययन अध्यापनको वातावरण बनाउनको लागि नगर प्रमुखकै समन्वयमा पहल कदमीमा गोर्खा पिस फाउन्डेसनले यहाँ नयाँ भवनहरू बनाइदिँदै गरेको अवस्था हो यो हामीले देखिरहेका छौँ। र यो विद्यालयको यो जुन अहिले जुन भवनहरू बन्दैछ, यहाँ काम गरेको देखिराख्नु भएको छ तपाईँहरूले। यो एरिया चाहिँ पहिले यहाँ केही व्यक्तिले ओगटेको अवस्था थियो होइन, विद्यालय चाहिँ नदेखिने अवस्था थियो। यो भवन जुन छ बाल विकास केन्द्र, यो भवन पनि देखिँदैन थियो बाटो ओहोर दोहोर गर्दा, किनभने त्यहाँ व्यक्तिले घर ठडाएको थियो। तर त्यसलाई पनि फेरि उहाँले नगर प्रमुखले नै हटाएर विद्यालयको लागि खुल्ला चौरी पनि मैदान पनि भएको छ। र यसरी अहिले भौतिक पूर्वाधार विकासको लागि पनि ठाउँ भयो होइन। गोर्खा पिस फाउन्डेसनले लगानी गर्दाखेरि भवन बनाइदिनको निम्ति ठाउँ पनि निक्लियो। त्यसले गर्दाखेरि यो विद्यालयको विकासको लागि, शैक्षिक उन्नयनको लागि निकै राम्रो एउटा अवसर पनि मिल्यो। अहिले यदि उहाँले त्यो पहल नगरेको भए, त्यो घरहरूलाई व्यक्तिले ओगटेको त्यो संरचना नहटाइदिनु भएको भए यो विद्यालयको बारेमा धेरैलाई थाहा पनि हुन्थेन, देख्ने पनि थिएनन् र विद्यालयको यो भवन बन्ने पनि थिएन त्यहाँनिर। र अहिले चाहिँ नगर प्रमुख यसरी विद्यालयभित्र गएर त्यहाँ अभिभावकहरू पनि हुनुहुन्छ होइन, कर्मचारी, शिक्षक कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग अन्तर्क्रिया पनि गरिराख्नु भएको छ। आउनुहोस्, आजको यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु।
आज चाहिँ म धरान 20को यो देवी गाउँको आधारभूत विद्यालय, यो पहिला बोर्ड जस्तो थियो, यसलाई यहाँसम्म ल्याउनको लागि मैले ठुलो पहल पनि गरेँ। र यो चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसन युके को आर्थिक सहयोगमा बन्दै गरेको भवन हो होइन। विद्यालयको यस्तो यता पनि भइरहेको के चल्दैछ ए भाइ, के छ भित्र? अनि बोल्दैन त फेरि। र यहाँनिर पनि कर खन्दैछ। राम्रो काम गर्नु है, सघाउनुपर्छ, सघाउनुपर्छ, नत्र म सघाइहाल्छु। र यसरी यहाँ भवन खन्ने काम पनि हुँदैछ भने यहाँभित्र के कार्यक्रम छ, के कार्यक्रम छ यहाँ आज, के कार्यक्रम छ? होइन, म त्यहीँ थिएँ त्यति गर्दा।
नतिजा प्रकाशन हो।
होइन, म त्यहाँ आएको थिएँ, हेरिराख्नु भनेर। भवन पनि बनाउँदैछ होइन, खन्नु सघाउँदैछ कि छैन गाउँलेले?
सघाउँदैछौँ, गर्दैछौँ। आज त तिनजना हुनुहुन्छ।
कि म सघाउँ?
होइन, हामी गर्छौँ।
म त काम गर्नु नपाएर सक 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 लागिरहेको। के अरे ऊ त्यो के भन्छ अरे, ऊहरू गयो त्यो अनि
ए किनेको भनेर चाहिँ भन्नुभयो, हामी ल्याउँछौँ भोलि भन्नुभयो। त्यो कलर हो नानीहरूलाई यसो फर्स्ट सेकेन्ड हुनेहरूलाई चाहिँ पुरस्कार
ए सानो दिने।
आज ठुलो संयोगमा हाम्रो नयाँ मिस एकदम भाग्यवान हुनुहुँदछ।
भए पनि त्यसै गरी हाम्रो नयाँ मिसलाई
ल, यहाँलाई हार्दिक स्वागत छ। यो शुभकामना पनि।
हाम्रो म्याथ सरले पनि हाम्रो मिसलाई यसो लगाइदिनुहुन्छ कि?
मैले पर्दैन होला।
नगर प्रमुखबाट झन् नियुक्ति भयो।
अनि हाम्रो अभिभावकको तर्फबाट मिना विक हाम्रो नयाँ अभिभावक।
समितिको अध्यक्ष हुनुहुन्छ।
यहाँ मिस।
यता व्यवस्थापक चाहिँ हाम्रो सिमन राई हुनुहुन्छ भने यता अभिभावक सङ्घको अध्यक्ष चाहिँ मिना विकाले पनि उहाँलाई खदा लाएर स्वागत सम्मान गरिदिनु होला।
भयो
हाम्रो यो विद्यालयलाई पहिलादेखि सरसहयोग गर्दै आउनुहुने ज्येष्ठ सदस्य हाम्रो गोर्खा माया देमा, यहाँले पनि सबैलाई पहिला सबै कुरामा उहाँ चाहिँ अग्रसर हुनुहुन्छ होइन। हामीलाई डोर्याउने, मलाई यो विद्यालयमा इन्ट्री हुँदाखेरि स्वागत गर्ने पनि उहाँ हुनुहुन्थ्यो। अब तिनजनालाई गरिसक्नुभयो, तिन चारजनालाई अझै धेरै मिसहरूलाई स्वागत गरिदिनु हुन्छ भन्ने मलाई लाग्छ।
लौ धन्यवाद भएको मलाई जहिले जहिले पनि मेरो मान गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद भएको।
मिसहरूलाई देमाले पनि यो खदा ओढाएर यसो स्वागत गरिदिनु होला।
लगाइदिनु।
धन्यवाद। हाम्रो बस्तीको नाम।
अब हाम्रो विद्यालयको तर्फबाट है, यो कसैले बनाएको होइन, कामले बनाएको प्रिन्सिपल म यो अहिले कामले बनाएको अध्यक्ष मेरो तर्फबाट यो हाम्रो सम्पूर्ण विद्यालयको तर्फबाट। हाम्रो मिसलाई सम्मान गर्ने कार्यक्रम चाहिँ अब कोही अभिभावकहरूले यसो केही फुलसुल ल्याउनु भएको छ, माला ल्याउनु भएको छ, मैले ग्रुपमा लेखेको पनि थिएँ होइन। हाम्रो नयाँ मिस आउँदै हुनुहुन्छ, तपाईँहरूले यसो इच्छाले फुलमाला लिएर स्वागत गर्नु होला भनेर ग्रुपमा लेखेको छु।